नपाए दोष छुनु र खानुको, अब भाइरल पालो छ नानुको। चौतारीको बर, चौतारीको बर, पिपलुलाई गर, माया पर पर के रमाइलो छ र।
यसै गरी दोहोरी गीत गाउन पाम, सबैको मुटुमा आउन पाम। चौतारीको बर, चौतारीको बर, पिपलुलाई गर, छैन पर पर, मलाई माया गर।
पर्वत उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव सफल हुँदै अगाडि बढिरहेको छ। खटाइ अलि बढी छ क्या हो हजुरको है?
आफ्नो जिम्मेवारी हामीले पर्वत उद्योग सङ्घमा रहेका कार्य समितिहरू, सल्लाहकारहरू, आमन्त्रित कार्य समिति सदस्यहरू लगायत अन्य बाहिरका सङ्घ संस्थाहरूलाई पनि हामीले विभिन्न खालका जिम्मेवारीहरू प्रदान गरेका छौँ। र
हे दुईजनाकै बिग्रियो घरको काम, हिँडसँगै बन्जी जाम घुम्न जाम।
माया चञ्चले चञ्चले लाजा लागे मुछो पनि र गम्छाले।
हे मलाई पनि जान मन थियो, फेवा टिभी यही बेला आइदियो। माया चञ्चले चञ्चले लाजा लागे मुख छोपेनी र गम्छाले।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
यस कार्यक्रमका प्रायोजक।
रम्बा रम्बा।
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। नेपालकै चौथो सानो जिल्ला अनि सुन्दर पर्यटकीय नगरी कुस्माबाट म हेमराज, मेरा क्यामेरा पर्सन सुजन अनि प्राविधिक भगवानसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवा आमा कतिले त बुझ्नुहुन्न नि मेडिसिन भन्दाखेरि, हजुरबा हजुरआमा बुवा आमा कतिले त बुझ्नुहुन्न नि मेडिसिन भन्दाखेरि। त्यसर्थले गर्दा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि बाबुआमालाई सताउनु हुँदैन है। आजको सानो कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त, होइन? यो देश समृद्धिको बाटोमा गएको देख्ने रहर छ यो कपाल कालो हुँदै, यो देश समृद्धिको बाटोमा गएको देख्ने रहर छ यो कपाल कालो हुँदै। हिमाल पहाड तराई कोही छैनौ पराई, कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला, र त हामी सार्थक छौँ नेपाली। कोही कालो होला, कोही गोरो होला, सबको दिलमा नेपाल छ र नेपाली हौँ हामी। सार्थक छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी त्यही देशको नागरिक हौँ, कडा चट्टानहरूलाई फोड्दै उम्रिने पिपलको देशको नागरिक, अनि हामी त्यही देशका नागरिक पनि हौँ। देख्दाखेरि किरो जस्तो देखिने तर बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाउने देशका नागरिक, हामी त्यही देशका नागरिक हौँ। फेरि सर्वोच्च शिखर सगरमाथाको देशको नागरिक अनि जलस्रोतको दोस्रो धनी राष्ट्र नेपाल। गर्व लाग्छ हाम्रो संस्कृति, कला, साहित्यमा। र आज म पर्वतको यो ठाउँमा आएर बुम समातेर बोल्दै गर्दा छैटौँ संस्कारको पर्वत र आज यो पर्वतको यो ठाउँमा आएर बुम समातेर बोल्दै गर्दा छैटौँ संस्करणको पर्वत महोत्सव 2076 यति बेला लागिरहेको छ। 19 गतेसम्म चल्ने यो महोत्सवलाई सफल बनाउन देश तथा विदेश अनि पर्वतवासी र सम्पूर्ण नेपाली मनहरूलाई आयोजकले निमन्त्रणा गरिरहँदा हामी पनि कहाँ चुप लागेर बस्थ्यौँ र। दर्शक महानुभाव, आज हामी पर्वतबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदैछौँ। छैटौँ संस्करणको पर्वत महोत्सव आयोजना गर्ने आयोजक हो निजी व्यवसायीको छैटौँ संस्करणको पर्वत महोत्सव आयोजना गर्ने आयोजक हो निजी व्यवसायीको छाता सङ्गठन पर्वत उद्योग वाणिज्य सङ्घ। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई आज राखेर कार्यक्रम हामी पर्वतबाट तपाईँलाई दिँदैछौँ। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सधैँभरि सकारात्मक सोच्नुहोला, अर्काको प्रगतिमा ईर्ष्या गर्ने भन्दा पनि उसले कसरी प्रगति गरेको छ भनेर सिक्नुहोला। जब मान्छेले म भित्र हामी खोज्छ नि, सधैँभरि प्रगति हुन्छ। यदि जिन्दगीमा प्रगति गर्नु छ भने सबभन्दा पहिले आफ्नो परिवारको सदस्य र आफ्नो परिवारको सदस्यलाई सहयोग र माया दिनुहोस्। त्यस पछाडि परिवारको सदस्यले तपाईँलाई पुस गर्छ, ठेल्छ अनि समाज बन्छ, जिल्ला बन्छ, प्रदेश बन्छ र देश बन्छ। यही क्षेत्रबाट जितेर जानुभएका मेरा आदरणीय नेताहरूलाई अथवा यही क्षेत्रबाट जितेर जानुहुने निर्वाचित नेताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पर्वत तपाईँको सहयोग, तपाईँले गरेको विकास पर्वतली देख्न चाहनुहुन्छ, कुसुमवासी देख्न चाहनुहुन्छ। म अनुरोध गर्न चाहन्छु मेयर साहबलाई, मेयर साहब यी बाटाहरू कहिले बन्छन् पिच? म आएर बसेको छु यति बेला कुस्मामा। मेरो प्रश्न छ तपाईँलाई, यी बाटाहरू कहिले बन्छन् पिच? भिजिट वर्ष 2020 भन्दै गर्दा आन्तरिक तथा बाहिर पर्यटक आउँदै गर्दाखेरि कुस्माका यी खाडलहरूमा परेर दुर्घटना भयो र ढाड सड्क्यो भने उपचार कसले गर्छ मेयर साहब? यो कुरामा गम्भीर भइदिनु होला प्रदेश सांसद र सङ्घको सांसदलाई पनि। अनि म सल्युट गर्छु एकपटक निजी व्यवसायीको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ पर्वत, जुन टिम यहाँ आज सबै अध्यक्षज्यू लगायतको सम्पूर्ण पदाधिकारी र कार्य समितिको टिमसहित कार्यक्रम फेवा चौतारी तपाईँलाई दिनको लागि प्रस्तुत गरेका छौँ, प्रस्तुत भएका छौँ। लाग्छ देश तथा विदेशमा थुप्रै नेपालीहरू सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा पुग्नु भएको छ। फलमको खाटोमाथि सुतेर सुस्केर हाल्दै यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँकी आमा तपाईँलाई कुरेर बस्नु भएको छ। तपाईँका गाउँ र बस्ती आज कति त बाँझै छन्। मित्र, कहिले फर्किनुहुन्छ स्वदेश? आउनुहोस्, तपाईँ म र हामी सबै मिलेर देश बनाउने हो। अर्काले के गरो, यसो गरो, उसो गरो भन्दा पनि हामीले गऱ्यौँ कि गरेनौँ मेजर कुरा र महत्त्वपूर्ण कुरा यहाँनिर छ। सबैजना आउनुहोला पर्वत महोत्सवमा 19 गतेसम्म म पनि तपाईँलाई भेट्न आएको छु। आउनुहोस्, टिमको परिचयतर्फ लाग्न चाहन्छु। र सङ्गीतकार हामीसँग हुनुहुन्छ गोपाल योन्जन सङ्गीत पाठशालाको अध्यक्ष सञ्चालक मान्जी सुरागम किबोर्डमा हुनुहुन्छ। मेरो दाई नमस्ते, स्वागत छ। त्यसै गरी स्क्रिनमा देखिराख्नु भएको छ मादलमा हुनुहुन्छ सङ्गीतकार जितेन्द्र सेन्चुरी, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी स्क्रिनमा हुनुहुन्छ भास्कर बिसी अक्टोप्याडमा, नमस्ते, यहाँलाई स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ बहुतै क्षमता भएको यद्यपि पछाडि रहिरहेको करिब करिब 67 सालदेखि मैले चिनेको नाम हो यो चित्रसागर श्रेष्ठ। मेरो दाई नमस्ते, यहाँलाई स्वागत छ। पर्वत आउँदा मात्रै तपाईँलाई भेट्न नपाइयोस् कि एउटा यहाँको क्षमतालाई अझै पनि देश तथा विदेशमा पुर्याउन र पुग्न सकियोस्। र त्यसै गरी मसँग हुनुहुन्छ आरसी पौडेल, जो उपाध्यक्ष पनि हुनुहुन्छ गण्डकी प्रदेशको। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। नजिकै जाडो पनि नभनी बस्नु भएको छ पर्वतका अध्यक्ष अर्थात् लोकदोरी गीत प्रतिष्ठान पर्वतका अध्यक्ष दीपक गदाल, नमस्ते, यहाँलाई स्वागत छ। अनि उता तल तराईदेखि आउनु भएको छ आज हाम्रो यो कार्यक्रममा र हामीसँगै यो कार्यक्रममा आज रहिदिनुहुन्छ, हामीसँगै हुनुहुन्छ सपना गा दिज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी बहिनी मन्जु विक हुनुहुन्छ पछाडिपट्टि, एकपटक उठिदिनु होला बहिनी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र पर्वतको उपाध्यक्ष पनि हुनुहुन्छ तपाईँ है, स्वागत छ यहाँलाई। र सीता पौडेल हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी ज्ञानु शर्मा हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। पूजा पौडेल हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। र यहाँबाट आज हामी कार्यक्रम दिँदैछौँ। विशेष अनुरोध पर्वत उद्योग वाणिज्य सङ्घको अनि सम्पूर्ण कलाकर्मी स्रष्टा र सृजनशील मन सँगसँगै आजको फेवा चौतारी कार्यक्रम पर्वतबाट यहाँहरूलाई।
होस् यो मनले चाहेको, यो मनले चाहेको, दर्शन पाइयो सपना गाएको।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। यो मनले चाहेको, यो मनले चाहेको दर्शन पाइयो सपना गएको। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे भेट भइयो र खुसी छ मन, खुसी छ मन, मेरो पनि सबैलाई दर्शन। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। खुसी छ मन, खुसी छ मन, मेरो पनि सबैलाई दर्शन। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे कता कता डुलायौ आँखा, डुलायौ आँखा, कस्तो मान्यौ पर्वतका वनपाखा।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। डुलायौ आँखा, डुलायौ आँखा, कस्तो लाग्यो पर्वतको वनपाखा। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। सबै
हे पर्वतले फकाउन जान्या छ, फकाउन जान्या छ, सबै ठिक छ चिसोले हान्या छ। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
मारमा दुई दिनको भए नि मेरो माया
फकाउन जान्या छ, फकाउन जान्या छ, सबै ठिक छ चिसोले हान्या छ। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे पर्वतेलाई हो भने पताउनी, हो भने पताउनी, पिर्न मान मै छु नि तताउनी।
हो र वनकै चरीलाई तिम्रो माया भए नि मेरो माया जुनीभरिलाई। हो भने पताउने, हो भने पताउने, म छु नि तताउने। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे लग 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 काम्या छ मन त, काम्या छ मन त, के गरेर तताउँछौ भन त। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए आहा ल
काम्या छ मन त, काम्या छ मन त, के गरेर तताउँछौ भन त। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए
हे बटौलीलाई पर्वते फाप्ने हो, पर्वते फाप्ने हो, आइडिया छ सेक्ने र ताप्नेको, वनको काफल वनकै चरीलाई।
दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। पर्वते फाप्ने हो, पर्वते फाप्ने हो, आइडिया छ सेक्ने र ताप्ने हो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे तातम भन्दै लिनेछौ नाम, लिनेछौ नाम, बरफ जस्तो भाछ यो हात छाम, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। लिनेछौ नाम, लिनेछौ नाम, बरफ जस्तो भाछ यो हात छाम, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे भर्खर भेट भो के कालाई आत्तिन्छौ, के कालाई आत्तिन्छौ, गाउँदा गाउँदै बिस्तारै तातिन्छौ।
वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। के कालाई आतिन्छौ, के कालाई आतिन्छौ, रै तातिन्छौ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे कुसमातिर यो फेवा घन्किने, यो फेवा घन्किने, कहिले होला मेरो ज्यान रन्किने, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। यो फेवा घन्किने, यो फेवा घन्किने, कहिले होला मेरो ज्यान रन्किने, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे मिल्छ भने त्यही दिलमा सर्न देऊ, त्यही दिलमा सर्न देऊ, साँझ परेछ अब रात पर्न देऊ, वनको काफल वनकै चरी।
ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। त्यही दिलमा सर्न देऊ, त्यही दिलमा सर्न देऊ, साँझ परेछ अब रात पर्न देऊ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे पख पख भनेछौ केला हो, भनेछौ केला हो, अब बिहान भइदिने बेला हो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। भनेछौ केला हो, भनेछौ केला हो, अब बिहान भइदिने बेला हो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो
चिसो भन्दैन सताउन, भन्दैन सताउन, एकछिन पछि जाम्ला घुर।
घुर तताउन वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। पर्दैन सताउन, पर्दैन सताउन, एकछिन पछि जाम्ला घुर तताउन वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे भित्रैदेखि यो आँटमा छुनी थियो, यो आँटमा छुनी थियो, बरु आगो ताप्न पाए हुने थियो। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। यो मन छुनी थियो, यो मन छुनी थियो, बरु आगो ताप्न पाए हुने थियो। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे गाउने बेला सँगसँगै छौँ त, सँगसँगै छौँ त, मध्यरातमा के आगो फुकाउँ त, वनको काफल वनकै चरीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। सँगसँगै छौ त, सँगसँगै छौ त, मध्यरातमा के आगो तापौँ त वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। स्याबास।
हे कसैलाई नि नहुने पीरा, नहुने पीरा, ए दाउरा खोजौँ कुस्माको गाउँतिर। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। नहुने पीरा, नहुने पीरा, दाउरा खोजौँ कुस्माको गाउँतिर। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
हे आज आइदेऊ यही ज्यानको मनतिर, यही ज्यानको मनतिर, भोलि बिहानै जाम्ला है वनतिर, वनको काफल वनकै।
वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। ज्यानको मनतिर, यही ज्यानको मनतिर, भोलि जानै जाम्ला नि वनतिर, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे बन्न खोज्यौ यही मनको मित्र, यही मनको मित्र, के के पाइन्छ पर्वतको वनभित्र। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। यही मनको मित्र, यही मनको मित्र, के के पाइन्छ पर्वतको वनभित्र। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया
मृग अल र मल छन्, अल र मल छन्, मोदी काली अग्ला पुल तल छन्, वनको काफल
वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। अल र मल छन्, अल र मल छन्, काली अग्लो पुल तल छन्, वनको काफल वनको चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी।
हे मसोपुभित्र पोस्या छन् हजार, पोस्या छन् हजार, त्यस्तै राम्रो कुसुमाको बजार। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। पस्या छन् हजार, पस्या छन् हजार, त्यस्तै राम्रो कुसुमाको बजार। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे हेर्दा लाग्छ दुई बिस भइ छैनौ, दुई बिस भइ छैनौ, बन्जी जम्प छ गयौ कि गइ छैनौ, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
भइसके, गएको छैन।
दुई बिस भइ छैनौ, दुई बिस भइ छैनौ, बन्जी जम्प छ गयौ कि गइ छैनौ, वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे पर्छु होला देखेसी दङ्गै, देखेसी दङ्गै, गएको छैन जाम्ला है सँगसँगै। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
उता पुजारी सरछिन् का।
देखेसी दङ्गै, देखेसी दङ्गै, गएको छैन जाम्ला है सँगसँगै। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे दुवै मिली यी पाइला चालम, यी पाइला चालम, बन्जी जम्मा सँगसँगै हाम फालम, वनको काफल वनकै चरीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। यी पाइला चालम, यी पाइला चालम, बन्जी जम्मा दुईजना हाम फालम, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे बन्जी जम्मा जानलाई रराउँछु, जानलाई रराउँछु, युट्युबतिर देख्दा नि डराउँछु। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। जानलाई रराउँछु, जानलाई रराउँछु, युट्युबतिर देख्दा नि डराउँछु। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया
त भए बन्जी जम्प गरौली, बन्जी जम्प गरौली, नभए नि अग्ला पुल तरौली, वनको काफल
वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। बन्जी जम्प गरौली, बन्जी जम्प गरौली, नभए नि अर्को फुल तरौली, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे डराएर होला कि डल्लिने, होला कि डल्लिने, पक्की पुल्की छ सबै हल्लिने, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। होला म डल्लिने, होला म डल्लिने, पक्की पुल्की छ सबै हल्लिने, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे अग्ला पुलमा राखेसी पाइलो, राखेसी पाइलो, जति हल्लो झन् उति रमाइलो, वनको काफल वनकै चरीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। राखेसी पाइलो, राखेसी पाइलो,
जति हल्लो
त्यति झन् रमाइलो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो
माया जुनीभरिलाई।
हे त्यति बेला हुनेछ जाति नि, हुनेछ जाति नि, यिनलाई पनि लैजाम है साथी नि, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हुनेछ जाति नि, हुनेछ जाति नि, यिनलाई पनि लैजाम है साथी नि, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे पर्वत आइछेउ मजाले झुम्नी हो, मजाले झुम्नी हो, साथी सङ्गी मिलेरै घुम्नी हो। वनको काफल वनकै चरीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
मजाले झुम्नी हो,
मजाले झुम्नी हो, सँगै घुम्नी हो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे साँच्चै खुसी भएको छ मन त, भएको छ मन त, अरू के के देखाउँछौ भन त, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। भएको छ मन त, भएको छ मन त, अरू के के देखाउँछौ भन त, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे देख्न पाए फुर्किन्छ तिम्रो मन, फुर्किन्छ तिम्रो मन, अल्पेश्वर गुप्तेश्वर गुफा छन्, वनको काफल
वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मेरो मन फुर्केछ तिम्रो मन, अल्पेश्वर गुप्तेश्वर गुफा छन्, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे विश्वास छैन अल्पत्र परौला, अल्पत्र परौला, गुफा जाउला फेवामा झरौला। वनको काफल वनकै चरीलाई, तिम्रो माया
ए दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
अल्पत्र परौला, अल्पत्र परौला, फेवा जाउला फेवामा झरौला,
परौला वनको काफल वनकै चरीलाई।
तिम्रो माया
दुई दिनको भए नि
मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
र स्क्रिनमा देखिराख्नु भएको छ पर्वत उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष म्याडमसँगै बस्नु भएको छ गोपी अधिकारी। नमस्ते, यहाँलाई स्वागत छ। दाइ आज सँगै धेरै पछाडि बस्नुभयो होला यसरी सार्वजनिक कार्यक्रममा म्याडमसँग, कतै जग्गेको दिनको याद त आएको छैन? हार्दिक स्वागत छ म्याडमलाई पनि। म्याडम नमस्ते, स्वागत छ यहाँलाई। र स्क्रिनमा देखिराख्नु भएको छ पर्वत उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष प्रचार संयोजक पनि हुनुहुन्छ महोत्सवको ठाकुर बी पौडेल। दाई नमस्ते, यहाँलाई स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ वाणिज्य उपाध्यक्ष कमल जीसी, जो सञ्चार उद्यमी पनि हुनुहुन्छ। दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र त्यहाँ देखिराख्नु भएको छ महासचिव गणेश लामिछाने। दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। स्क्रिनमा देखिराख्नु भएको छ कोषाध्यक्ष रमेश लामिछाने। दाई नमस्ते, यहाँलाई स्वागत छ। सचिव तिलागिरी कृष्ण। दाई नमस्ते, यहाँलाई स्वागत छ। र उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य हुनुहुन्छ कृष्णप्रसाद रेग्मी। र स्क्रिनमा देखिराख्नु भएको छ उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य कृष्ण प्रसाद रेग्मी। दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ कार्य समिति सदस्य शिव शर्मा पौडेल। दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ कार्य समिति सदस्य नै उहाँ हुनुहुन्छ मिन प्रसाद शर्मा। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र स्क्रिनमा देख्नु भएको छ कासो नै हुनुहुन्छ दीपक अधिकारी। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र खड्गप्रसाद खनाल सर पनि त्यहीँ हुनुहुन्छ, कास नै हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ। र कृष्ण भूषाल सर पनि त्यहीँ हुनुहुन्छ, कास नै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। नमस्ते। र स्क्रिनमा देखिराख्नु भएको छ महिला उद्यमी सभापति पनि हुनुहुन्छ, महिला उद्यमी पनि माया गिरी दिज्यू। नमस्ते, यहाँलाई स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ आमन्त्रित कार्य समिति सदस्य प्रदीप तिमल सिन्हा। नमस्ते सर, पछाडिपट्टि हुनुहुन्छ। र तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ अर्जुन पौडेल सर। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। यसो उठिदिनु होला, दर्शकले तपाईँलाई चिन्नुहोस् भनेर पनि हो। महिला उद्यमी उपसभापति हुनुहुन्छ दुर्गा सुवेदी दिज्यू। नमस्ते, हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी कार्य समिति सदस्य थमनारायण पौडेल सर हुनुहुन्छ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी पत्रकार लक्ष्मण सापकोटा हुनुहुन्छ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र अर्को दाई हुनुहुन्छ, मेरो दाई नमस्ते, नजिकै हुनुहुन्छ। मेरो दाईको नाम मैले अहिले कन्फ्युज भएँ, दाईलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। र चस्मा लगाएर बस्नु भएको छ मेरो दाई, ताजा खाजा घर। ओके दाई नमस्कार, स्वागत छ यहाँलाई। र हामीसँग हुनुहुन्छ कार्यालय प्रमुख पर्वत उद्योग वाणिज्य सङ्घका कार्यालय प्रमुख टङ्कनाथ पौडेल। दाई नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी टिकट व्यवस्थापन उपसमितिको सदस्य पनि हुनुहुन्छ प्रेम लामिछाने सर। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। स्क्रिनमा देखिराख्नु भएको छ जमुना अधिकारी, जो महिला उद्यमी सदस्य पनि हुनुहुन्छ होइन। दाईलाई सँगै राख्नु भएको छ। दाई र भाउजूलाई अघि पनि मैले परिचय गराएको थिएँ, स्वागत छ यहाँलाई। भलिबल खेल उपसमिति सदस्य हुनुहुन्छ ध्रुव श्रेष्ठ सर। नमस्ते, स्वागत छ यहाँलाई।
र स्क्रिनमा देखिराख्नु भएको छ पूर्वाधार कार्यालयको लेखा अधिकृत गौरव बैरागीजी, नमस्ते, यहाँलाई स्वागत छ। सुनेको छु गीत पनि गाउनुहुन्छ अरे, मलाई चाहिँ थाहा छैन, आज गाउनु होला। र अर्को कुरा मिठो कुरा चाहिँ मैले बाबुको नाम के भन्नुभयो? संस्कार। यस संस्कार बाबुलाई मैले मिस गरेको छु यो कार्यक्रम मार्फत नै। एउटा ट्यालेन्ट, एउटा बेग्लै खालको क्षमता भएको बच्चा, I miss you बाबु। मैले हिजो भेट्टाएको थिएँ, मैले नमस्कार मतलब सम्झ्या छ भनिदिनु होला। जेट सेक्युरिटीका सञ्चालक पनि हुनुहुन्छ हिमाल सर, नमस्ते, स्वागत छ यहाँलाई। र यो महोत्सवभरि सिभिल सेक्युरिटीको चाँजो पाँजो मिलाएर खटिराख्नुहुने मेरो दाई हुनुहुन्छ, दाईलाई पनि नमस्ते, यहाँलाई स्वागत छ। एकचोटि उठिदिनु होला। दर्शक महानुभाव, स्क्रिनमा देखिराख्नु भएको छ बाल कलाकार करुणा विक हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। आज एउटा भए पनि तपाईँको गीत हामी हाम्रो दर्शकलाई प्रस्तुत गर्छौँ। अनि अर्को मेरो सानो साथी हुनुहुन्छ, झ्याप्प ज्याकेट लाएर बस्नु भएको छ, ज्याकेट बाबु, नाम के? ओके, कृष्ण, कृष्णलाई पनि स्वागत छ। र अस्मी म्याम हुनुहुन्छ, बहिनी करुणालाई लिएर आउनु भएको छ, यहाँलाई पनि नमस्ते, स्वागत छ। र पछाडिपट्टि हुनुहुन्छ मध्य पहाडी लोकमार्गका साथीहरू, सबै टिमलाई नमस्ते है। बाटो राम्रो बन्नुपर्छ, छिटोभन्दा छिटो बन्नुपर्छ, होइन भने हामीले सम्पूर्ण कर्मचारीले 1 2 3 काम गरे कि गरेनन् गन्न पर्छ। स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदारनाथ शर्मा दाई, नमस्ते, स्वागत छ यहाँलाई। छैटौँ पर्वत महोत्सवको अफिसियल मिडियाको जिम्मा हामीलाई दिनुभएकोमा थाहा छैन पुरा गऱ्यौँ वा गरेनौँ, अन्तिम दिनमा हामी समीक्षा गरौँला। यद्यपि यो कार्यक्रममा आज तपाईँलाई हार्दिक स्वागत छ। पर्वत उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष हरिओम शर्मा दाई हुनुहुन्छ। दाई नमस्ते, स्वागत छ यहाँलाई। सम्भवतः टाउकामा वर्तमान र निवर्तमान दुवैको टाउकामा अल्लोको टोपी हुनुपर्छ, I think यो चाहिँ यहाँको विशेष नै रहेछ। स्वागत छ दाईलाई। र हाम्रो छाता सङ्गठन पत्रकार महासङ्घका अध्यक्ष अर्थात् पर्वतका पत्रकार महासङ्घका अध्यक्ष छवि सर हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ। लायन्स क्लबमा आबद्ध रहेर समाजसेवाको कार्य गरिराख्नु भएको छ ठाकुर बी पौडेलको भाइ होइन, धनराज बी पौडेल, बी नै बी आउँदो रहेछ पौडेलको बिचमा त। स्वागत छ, नमस्ते, यहाँलाई स्वागत छ। दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी पर्वतबाट जोडिरहेका छौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ रम्मतयारी चाउचाउले, सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र निग्मा ट्रेडर्सले, त्यसै गरी त्रिथुङ्गा ट्रेनिङ कन्सर्न अनि कलश रेस्टुरेन्ट। हामी तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हरेक गाउँ बस्तीमा पुग्छौँ, आवाजबिनका आवाजलाई उठाउँछौँ अनि नेपाली कला र संस्कृतिको जगेर्ना र उत्थान गर्दै अगाडि बढिरहँदा आज पर्वतबाट जोडिरहेका छौँ। यति बेला मसँग पर्वत उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष, जो प्रचार प्रसार व्यवस्थापन उपसमितिका संयोजक पनि हुनुहुन्छ, ठाकुर बी पौडेल, कुराकानी गर्छु यो कार्यक्रममा। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, हस् धन्यवाद।
फेवा चौतारी कार्यक्रममा स्टुडियोमा पनि हामी बस्यौँ र आज तपाईँकै ठाउँमा पनि बस्यौँ, कस्तो लागिरहेछ?
एकदम म हेमराजजीलाई र यो फेवा टेलिभिजनलाई धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु। छैटौँ पर्वत महोत्सवको सिलसिलामा हामीले फेवा चौतारीकै स्टुडियोमा गएर पनि हामी यो पर्वत महोत्सवको बारेमा हामीले प्रचार प्रसार गर्ने हिसाबले हामीले जुन फेवा चौतारी कार्यक्रम सञ्चालन गऱ्यौँ र आज हाम्रो रिक्वेस्टलाई सहर्ष स्वीकारेर यो महोत्सवको परिसरमा र यो स्टेजमा जुन यो फेवा चौतारीको फेरि पुनः अर्को कार्यक्रम जुन रेकर्डिङ छायाङ्कन गर्नुभयो, यसको निम्ति म हेमराजजीलाई र यो फेवा टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ओके ठाकुर सर, मैले यसो विश्लेषण गर्छु, सबै सरहरू खट्नु भएको छ, यद्यपि हुन त अब हामीसँग बढी जोडिनेको संयोजक तपाईँ भएर पनि होला, अलि बढी तपाईँ खटेको हो कि वा चाहिँ हामीसँग बढी टचेबल भएको हो कि भनेर भन्ने अनुभूत हुन्छ। सबै टिम पदाधिकारी कार्य समिति स्टिल अहिले हामी यो कुराकानी गर्दै गर्दा नरहे तापनि नभए तापनि पर्वत उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव सफल हुँदै अगाडि बढिरहेको छ। खटाइ अलि बढी छ क्या हो हजुरको है?
वास्तवमा सबै साथीहरू खट्नुभएको छ र आफ्नो जिम्मेवारी हामीले पर्वत उद्योग सङ्घमा रहेका कार्य समितिहरू, सल्लाहकारहरू, आमन्त्रित कार्य समिति सदस्यहरू लगायत अन्य बाहिरका सङ्घ संस्थाहरूलाई पनि हामीले विभिन्न खालका जिम्मेवारीहरू प्रदान गरेका छौँ र सबै आफ्नो जिम्मेवारीमा एकदमै खट्नुभएको छ। र व्यक्तिगत हिसाबले म आफू पनि पर्वत वाणिज्य सङ्घमा अहिले यो तेस्रो कार्यकालको रूपमा रहेको छ र एउटा जिम्मेवार पदाधिकारीको नाताले र विगतका अनुभवका कारणले पनि स्वाभाविक हिसाबले खटिरहेको छु र म जसरी नै अरू साथीहरू पनि खट्नुभएको छ र सायद मिडियामा आउने हिसाबले र यो प्रचार, यो महोत्सवलाई समग्रमा प्रचार प्रसार गर्ने र व्यापक बनाउने हिसाबले अलि म बढी खटेको जस्तो देखिएको हुनसक्छ र म लगायत सबै साथीहरू खट्नुभएको छ र टिमै खटेको हुनाले पर्वत महोत्सव आज जुन सातौँ दिनमा सफलतापूर्वक सम्पन्न भइसकेको छ र यो टिम समग्रमा म व्यक्तिगत हिसाबले म आफूलाई मात्रै भन्दा पनि अध्यक्षज्यू पनि रात दिन खट्नुभएको छ। यसै गरी पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू र अन्य संयोजकज्यूहरू, अन्य पदाधिकारी साथीहरू लगायत यहाँको सम्पूर्ण नागरिक समाज यो पर्वत महोत्सवलाई सफल पार्नको निम्ति खटेको छ र म यो सम्पूर्ण जस म यो सफल पार्नको निम्ति लाग्नुहुने सम्पूर्ण व्यक्तित्वहरू र तपाईँहरू जस्तै जुन सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई पनि म दिन चाहन्छु।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभाव सबैलाई चाहिँ के भन्नुहुन्छ?
वास्तवमा हामी छैटौँ पर्वत महोत्सव भव्यताका साथ सफलता उन्मुख भइरहेको छ र अझै पनि हामीसित केही दिन 3 दिन बाँकी छ र यो 3 दिनको अवधिमा यो महोत्सवमा नआउनुभएका सम्पूर्ण म दर्शक महानुभावहरूलाई पुनः म हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छु र यहाँहरू र यहाँहरूको परिवार, यहाँहरूको इष्टमित्रहरूलाई लिएर यो पर्वत महोत्सवमा आउनुहोला। पक्कै पनि हामीले यो पर्वत महोत्सव विगतका महोत्सवहरूबाट सिकाइ हुँदै हुँदै अहिले आएका छौँ र केही परिष्कृत हिसाबले पनि हामीले अगाडि बढाएका छौँ र म महोत्सवको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु, चुले निम्तो दिन चाहन्छु र सँगसँगै यो हामी पर्वत महोत्सव समग्र पर्वत जिल्लाको पर्यटन प्रवर्धन, यहाँका उत्पादन, साना उद्यमीहरूका उत्पादन लगायत समग्रमा पर्वत जिल्लालाई नै प्रवर्धन गर्ने, यहाँको कला संस्कृतिलाई प्रवर्धन गर्ने हिसाबले आयोजना गरेका छौँ र छौँ। त्यसैले म यो पर्वत जिल्लामा यहाँहरूलाई सधैँभरिलाई welcome गर्न चाहन्छु र पक्कै पनि हामी यो महोत्सव सम्पन्न गरिसकेपछि पनि हामी यो वर्ष पर्यटन वर्ष र नेपाल सरकारले भिजिट 20 भनेर घोषणा गरेको छ र त्यसलाई पनि हामी सफल पार्ने हिसाबले यो महोत्सव आयोजना गरेका हौँ र पर्वत जिल्लाका जुन पर्यटकीय स्थलहरू छन्, यहाँ बनेका अग्ला पुलहरू, बन्जी जम्प, केबल कार लगायत यहाँका अलौकिक गुफाहरू र यहाँको सुन्दरता जुन अत्यन्तै मनमोहक सुन्दरता, यहाँका अर्ग्यानिक उत्पादनहरू र जुन यहाँको राम्रो हावापानी छ र कम्तीमा यसमा आएर यहाँहरू रमाउनको निम्ति र पर्वत जिल्लामा विभिन्न थुप्रै अत्यन्त राम्रा होमस्टेहरू छन् र ती होमस्टेहरूको जुन आतिथ्यता ती सबै गर्न हामी पर्वतवासीहरू आतुर छौँ र यसैले म यही यो अत्यन्त लोकप्रिय फेवा टेलिभिजन मार्फत म सम्पूर्ण महानुभावहरूलाई, उद्यमी व्यवसायीहरूलाई पर्वत जिल्लामा आउनको निम्ति अनुरोध गर्न चाहन्छु र पर्वत जिल्लामा भएका यी सुन्दर दृश्यावलोकन गर्नको निम्ति पनि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।
यो पर्वतमा लाको छ मेला, आज पनि घर गइन यो बेला।
माया चञ्चले चञ्चले लाजा लागे मुख पनि र गम्छाले लाको छ मेला आज पनि घर गइन यो बेला। माया चञ्चले चञ्चले लाजा लागे मुख पनि र गम्छा चञ्चले लाजा लागे मुख पनि र गम्छाले।
दिनभरि मेलामा डुलेछु म पनि त घर जानै भुलेछु। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपे निरा गम्छाले। मेलामा डुलेछु म पनि त घर जानै भुलेछु। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपे निरा गम्छाले। चञ्चले लाज लाग्यो मुख छोपे निरा गम्छाले।
हे दुईजनाकै बिग्रियो घरको काम, हिँडसँगै बन्जी जाम घुम्न जाम।
माया चञ्चले चञ्चले लाजा लागे मुख पनि र गम्छाले बिग्रियो घरको काम हिँडासँगै बन्जी जाम घुम्न जाम। माया चञ्चले
हे मलाई पनि जान मन थियो फेवा टिभी यही बेला आइदियो। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले जान मन थियो फेवा टिभी यही बेला आइदियो। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे बन्जी जम्र लामो फुल अल्को तिम्रै किन लाउनी हो जजलको।
को माया चञ्चले चञ्चले लाजा लागे मुख छोपनी र गम्छाले। को तिम्रै किन लाग्छ जजलको माया चञ्चले चञ्चले लाजा लागे मुख छोपनी र गम्छा आ चञ्चले लाजा लागे मुख छोपनी र गम्छाले। स्याबास।
हे यही ठाउँले छोएर होला नि मनमा माया भएर होला नि माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले भएर होला नि मनमा माया भएर होला नि माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे पुर्याइदिए मायाले बेजो झिक्छु दिन्छु मुटु र कलेजो।
माया चञ्चले चञ्चले लाजा लागे मुख छोपनी र गम्छाले। माया ए बेजो झिक्छु दिन्छु मुटु र कलेजो। माया चञ्चले चञ्चले लाजा लागे मुख छोपनी र गम्छाले। चञ्चले लाजा लागे मुख छोपनी र गम्छाले।
हे माया पाए हुने थिए हर्षमा पर्यटन यही 20 वर्षमा। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपनी र गम्छाले हुने थिए हर्षमा पर्यटन यही 20 वर्षमा। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे मेसो परे थाहा भयो बेगर छौ मलाई जोबन दिनलाई के गर्छौ। माया चञ्चले लाज लागे मुख छोपनी र गम्छाले पाएमा के गर्छौ मलाई जोबन दिनलाई के गर्छौ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छा
चले।
ए कति छैन मेरो मन मन घरबारेलाई होइन यो जोबना। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपनी र गम्छाले। छैन यो जोबना घरबारेलाई होइन यो जोबना। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपनी र गम्छाले। चञ्चले लाज लाग्यो मुख छोपनी र गम्छाले।
हे तिमीले आशा गरिछौ के को, एक्लै छु म घरबार बिग्रेको।
माया चञ्चले चञ्चले लाजा लागे मुख छोपनी र गम्छाले। गरी छेउ के को एक्लै छु म घरबार बिग्रेको। माया चञ्चले चञ्चले लाजा लागे मुख छोपनी र गम्छाले। चञ्चले लाजा लागे मुख छोपनी र गम्छाले।
ए मेरो अघि नजार भयो से कन्ने केटा पाकी छु लाखमा एक। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपनी र गम्छाले। नजार भयो से कन्ने केटा पाकी छु लाखमा एक। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपनी र गम्छाले। चञ्चले लाज लाग्यो मुख छोपनी र गम्छाले।
हे माया दिए म तिम्रै भन्ने हो, घर बिग्रेर बसेको कन्ने हो। चञ्चले लाज लाए मुख छोपनी र गम्छा, हाय चञ्चले लाज लाए मुख छोपनी र गम्छाले।
ए भेट भयो पर्यटन मेलामा झमक्कै साँझ परेको बेलामा। माया चञ्चले चञ्चले लाज लाए मुख छोपनी र गम्छाले। कै साँझ परेको बेलामा। माया चञ्चले चञ्चले लाज लाए मुख छोपनी र गम्छाले। चञ्चले लाज लाए मुख छोपनी र गम्छाले।
हे बहिनी भन्दा तर्किनी, ए बहिनी भन्दा तरकै तर्किनी, कताबाट भिड्न आइन् कर्किनी। माया चञ्चले ए चञ्चले लाज लाए मुख छोपनी र गम्छाले। तरका तर्किनी कताबाट भिड्न आइन् कर्किनी। माया चञ्चले चञ्चले लाज लाए मुख छोपनी र गम्छाले। चञ्चले
छु मन बुझाको हेराइ राम्रो रहेछ यो पूजाको।
माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्छाले सुमन बुझाको हेराइ राम्रो रहेछ यो पूजाको माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्छाले चञ्चले लाज लागे मुख छोपानी र गम्छाले।
हे ढाका टोपी त्यही माथि कोट लाउने, तिम्रो पनि छैन के खोट लाउने। माया चञ्चले चञ्चले लाज लाए मुख छोपानी र गम्छाले, त्यही माथि कोट लाउने, तिम्रो पनि छैन के खोट लाउने।
मार
माया चञ्चले चञ्चले लाज लाए मुख छोपानी र गम्छाले, चञ्चले लाज लाए मुख छोपानी र गम्छाले।
ए लाग्दैन भो हेरेको रिसारा बोल्छे आज पिरती मिसारा।
माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्छाले हेरेको रिसार बोल्छौ आज पिराती मिसार माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्छा चञ्चले लाज लागे मुख छोपानी र गम्छाले।
तिमी मानी केही कमी देख्दिन माया चञ्चले चञ्चले लाज लाए मुख छोपानी र गम्छाले, चञ्चले लाज लाए लागे मुख छोपानी र गम्छाले, चञ्चले लाज लाए मुख छोपानी र गम्छाले।
ए हेरै राम्रो नरूपमा खोटा छ, सेता दाँत मिलेको ओठा छ।
माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्छाले नरूपमा खोट छ सेता दाँत मिलेको छ माया चञ्चले चञ्चले लाज लागे मुख छोपानी र गम्छा चञ्चले लाज लागे मुख छोपानी र गम्छाले।
हे तारिफ त गर्यौ नि खुब मेरो, प्रकृतिले दिएको रूप मेरो। माया चञ्चले चञ्चले लाज लाए मुख छोपानी र गम्छाले, गर्यौ नि खुब मेरो, भगवानले दिएको रूप मेरो। माया चञ्चले चञ्चले लाज
जस्तै तिम्रो रूप बगेछ, अलिकति हाइटमा ठगेछ, माया चञ्चले।
चञ्चले लाज लाए मुख छोपनी र गम्छाले। तिम्रो रूप बगेछ अलिकति हाइटमा ठगेछ, माया चञ्चले चञ्चले लाज लाए मुख छोपनी र गम्छा। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे ढाका टोपी नजरमा झल्को छ, म होची भए तिम्रो ज्यान अर्को छ। माया चञ्चले चञ्चले लाज लाए मुख छोपनी र गम्छाले। चञ्चले लाज
लाए मुख छोपनी र गम्छाले। चञ्चले लाज लाए मुख छोपनी र गम्छाले। चञ्चले लाज लाए मुख छोपनी र गम्छाले।
चञ्चले
मुख छोपनी र गम्छाले।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी अगाडि बढिरहेको छ। घम्सा घम्से सुन्दै गर्दा अहिले भर्खरको तपाईँले भाका नै सुन्नुभयो, दोहोरी नै सुन्नुभयो। साँच्चीकै पर्वत थुप्रै हिसाबले सम्भावित जिल्ला हो, नेपालकै सबभन्दा कान्छो चौथो जिल्ला हो अनि थुप्रै सम्भावना बोकेको ठाउँ, नेपालकै अर्को झोलुङ्गे पुल अनि बन्जी जम्प, थुप्रै कुराहरू गीतमा आइसकेका छन्। म यहाँ जोडिन चाहिनँ धेरै। मैले सुनेको छु एउटा करुणा विक नाम गरेको नानी जो दोहोरी वा एकल गाउन चाहनुहुन्छ अरे। आजभोलि बच्चाहरू जागृत हुँदै गाउँ बस्तीबाट उठ्दै हुनुहुन्छ। म यो जिल्ला अर्थात् पर्वत जिल्लाको यो मौसममा आउँदै गर्दा लोकदोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समितिको अध्यक्ष दिपकजीसँग बुझ्न चाहन्छु, किन उहाँलाई थाहा होला थोरै मात्रै। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद छ।
मैले सुने यदि कतै नानी हुनुहुन्छ अरे, ठ्याक्कै मैले भेट्ने कोसिस गरेको अहिले पनि व्यस्त रह्यो। एउटा बच्चा हुनुहुन्छ अरे, गीत गाउँछु गाउँछु भनेर आउनु भएको छ अरे, हो?
यो हामीले छैटौँ पर्वत महोत्सव लाउँदै गर्दा हामीले विशेष गरेर नयाँ प्रतिभाहरूलाई पनि खोजिरहेका छौँ र म आयोजकको हिसाबले उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पर्वतको अध्यक्षताको म भइरहेको हैसियतले पर्वतमा त्यस्ता थुप्रै नवा प्रतिभाहरूलाई हामीले यो छैटौँ पर्वत महोत्सवमा स्थान पनि दिइरहेका छौँ। विशेष गरेर सुरुवातीको चरणमा हामीले स्थानीय कलाकारहरूलाई नै प्रोत्साहन दिने गरेर र उनीहरूका प्रतिभालाई प्रस्फुटन गर्नका निम्ति पनि हामीले मञ्च उपलब्ध गराइरहेका छौँ र यो पर्वतको यो पछिल्लो चरणमा विशेष गरेर करुणा सुनार बहिनी, मेरो नाताले साली,
ओके, बिक कि सुनार, मतलब मैले बिक भने फेरि उस्तै।
उस्तै हो, Vikas सुनार उस्तै हो, मेरो साली।
ओके, thank you.
र अहिले पछिल्लो चरणमा मैले 2-3 दिन
मैले क्रस क्वेसन गरिहालेँ, तपाईँले साली भएर स्टेज दिनुभएको कि प्रतिभा भएर?
होइन, एकदमै मैले करुणा सुनारलाई मात्रै स्टेज दिएको हुँदै होइन, मैले यो 2-3 दिन मैले कार्यक्रम चलाइरहँदा, म बिहानदेखि बेलुकासम्म कार्यक्रम चलाइरहँदा नयाँ प्रतिभाहरूलाई आउनुहोस् भनेर खोजिरहेको छु। म आफै लोकदोहोरी प्रतिष्ठानको जिल्ला कार्य समितिको अध्यक्ष भइरहँदा मैले लोकदोहोरी प्रतिष्ठानको हाम्रो 25 जना कार्य समितिभित्र पनि हामीले गाउन सक्ने साथीहरूलाई मञ्च दिइरहेका छौँ र गाउन नसक्ने साथीहरूलाई पनि आउनुहोस्, गाउनुहोस्, तपाईँहरूले सुरुवाती गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। हरेक दिन उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई र जसले जस्तो खालको प्रतिभा देखाइरहनु भएको छ उहाँलाई प्रोत्साहन स्वरूप हामीले पारिश्रमिक र मायाको चिनो दिएर नै हामीले बिदा गरिरहेका छौँ।
धन्यवाद। अब नानीले गाउँछु भन्नुभएको छ होइन, कोसँग? चित्रसँग गाउन लाउने?
एकदमै चित्रसागरसँग गाउन लाउन सकिन्छ। हामीले केही बेरमा त
दोहोरीको बाघ भन्छ फेरि, दोहोरीको बाघ भन्नुहुन्छ चित्र सर, फेरि बच्चीले सक्छ?
यस्तो हो, यो चित्रसागर आफैमा दोहोरीको बाघ हुनुहुन्छ, त्यो स्वाभाविक पनि हो। उहाँ नेपालका कुनै पनि ठाउँमा गएर सायदै मलाई लाग्छ म पनि उहाँसँग दोहोरी गाउँदा सकिया होइन, तर मैले नसक्न सक्छु, तर नानीको प्रतिभाले सक्न सक्छ।
ओके, let's see. बाघ भए पनि स्याल भए पनि कोही होइन, गीत सङ्गीतका माध्यममा चित्रजीको क्षमता आफ्नै छ। Let's see, बच्चाको क्षमता चेक गरौँ अब क्रममा।
भाइरल झैँ कमला कति वर्ष भयो ज्यान समाला। चौतारीको बर चौतारीको बर पिपलुलाई बर पर पर के रमाइलो छ र। भाइरल झैँ कमला कति वर्ष भयो ज्यान समाला। चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र।
अघि बढ्न कम्मर कस्न पाम, सधैँभरि आँखामै बस्न पाम। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। आँखामै बस्न पाम, सधैँभरि आँखामै बस्न पाम। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे सानो को हौ म त हुँ चित्र, तिमलाई मैले राख्छु यो मनभित्र। चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र। मुटुको चित्र तिमलाई मैले राख्छु यो दिलभित्र। चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
माया पाउन मैले नि डाके है, सधैँभरि मुटुमै राखे है। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। मैले नि डाके है, सधैँभरि मुटुमै राखे है। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे नलाए दोष छुनु र खानुको, अब भाइरल पालो छ नानुको। चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र। छुनु र खानुको अब भाइरल पालो हो नानुको। चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र। चौतारीको बर माया पर पर माया पर पर के रमाइलो छ र।
यसै गरी दोहोरी गीत गाउन पाम, सबैको मुटुमा आउन पाम। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। मुटुमै गाउन पाम, यसै गरी सधैँभर छाउन पाम। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे चलाइदिए मायाको बाडी बिस्तार बिस्तार आइन्छ गाडी। चौतारीको बर चौतारीको बर माया पर पर छैन तर के रमाइलो छ र। मायाको बाडी बिस्तार बिस्तार आइन्छ गाडी। चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
चित्रसित दोहोरी गाएर मेहनत गर्थे अगाडि आएर। चौतारीको